लियोनल मेस्सीको क्याम्प नौ रिटर्न गरेको सोसल मिडियाको पोस्टले पुरै सोसल मिडियामा आगो मचाइदियो। बार्सेलोना फ्यान्सहरू मात्र नभएर फुटबल फ्यान्सहरूलाई नै एकदम उत्साहित बनायो। What is happening, is Lionel Messi coming back भन्ने कुराहरू हामी बार्सेलोना फ्यानहरूलाई एकदम उत्साहित बनायो। तर आज जुन त्यो लपोर्टाको त्यो रिपोर्टरसँगको बातचित देखेर अलिकति भएको आशा पनि मरेर गयो क्या, मरेर गयो। लियोनल मेस्सी 6 महिनाको लागि लोनमा आउँछ त, जनवरीदेखि वर्ल्ड कपको थोरै अगाडिसम्म आउन सक्छ त भनेर रिपोर्टरले सोद्धाखेरि लपोर्टाले आउट अफ रेस्पेक्ट, सबै रेस्पेक्ट छ लियोनल मेस्सीलाई, तर this is unrealistic scenario, यस्तो हुन सक्दैन, सोच्न नसक्ने कुराहरूलाई अब म धेरै फोकस गर्न चाहन्न, यस्तो यस्तो कुराहरू उसले भन्यो। र Messi is always welcome at Camp Nou, त्यो लुकेर आउनुपर्ने कुराहरू छैन, यताउता भन्यो। तर जुन कुराले लपोर्टाले भन्यो, जसरी मेस्सीको डिपार्चर भएको थियो, त्यो हिसाबले एउटा फेयरवेल हुन सक्छ, तर as a player it doesn't look like Messi is coming back। जुन त्यो जनवरीको विन्डोमा आउला भन्ने अलिकति आश थियो, त्यो पनि मरेर गयो। हो, युरोपियन फुटबल धेरै डिमान्डिङ छ, तपाईँलाई प्रेसिङ अनि त्यसपछि पासिङ, पुरै भिजन, ड्रिब्लिङ सबै भएको प्लेयरहरू तिनीहरूले हेर्छ। तर मेस्सी हो, मेस्सी बुढेसकाल लागेदेखि अलिकति स्पिडमा कम भएको छ, प्रेसिङ अलिकति गर्दैन होइन, तर ह्यान्सी फ्लिकको सिस्टममा it would have been tough for Messi। जब जब हाइलाइन खेल्छ, अझै जब जब बल लुज गर्दाखेरि प्रेस गर्न गाह्रो हुन्थ्यो। तर guys, he is Messi, he is Messi, he can do anything। के लाग्छ तपाईँलाई, मेस्सी यदि आएको भए would have been fit in this Hansi Flick system? Please let me know in the comment section। Visca Barca।